नमस्ते साथीहरू, आज चाहिँ हामीले हाम्रो नेपालमा हरेक नेपाली घरमा प्रायः जसो बनिने नेपालीको प्रख्यात आलुको अचारको रेसिपी लिएर यहाँहरूमाझ आएका छौँ। आशा छ यहाँहरूलाई हामीले बनाउने आलुको अचार बनाउने तरिका मनपर्छ होला। यो चाहिँ विभिन्न तरिकाले भिन्नै भिन्नै तरिकाले बनाइन्छ र हामीले बनाउने तरिकाले आज आलु र काँक्राको अचार बनाउन गइरहेका छौँ। त्यसको लागि सामग्रीहरूमा हामीले लिएका छौँ तीनटा ठुलो आलुलाई बिचमा काटेर उसिनेर लिएका छौँ। मसिनो गरी काटेको छौँ, उसिन्न सजिलो होस् भनेर, छिटै पाकोस् भनेर। त्यसै गरी लिएका छौँ एउटा लामो ठुलो काँक्रो, अनि हामीले लिएका छौँ 3 ठुलो चम्चा तिल। त्यसै गरी हामीले लिएका छौँ 3 ठुलो चम्चा तोरीको तेल, अनि मसिनो गरी काटेर धनियाँ लिएका छौँ, हरियो धनियाँ, र त्यसै गरी मसिनो गरी काटेर हरियो खोर्सानी लिएका छौँ। आधा चम्चा लिएका छौँ मेथी, आधा सानो चम्चा लिएका छौँ जिरा, 1 सानो चम्चा लिएका छौँ बेसार, त्यसै गरी 1 सानो चम्चा लिएका छौँ रातो धुलो खोर्सानी, एउटा कागतीको रस लिएका छौँ, नुन स्वाद अनुसार लिएका छौँ र लप्सीको धुलो पनि आधा चम्चा लिएका छौँ। यो चाहिँ अप्सनल हो। हामीले चाहिँ आज आलु र काँक्राको बनाउन लागेका छौँ। त्यसको लागि चाहिँ हामी सबैभन्दा पहिला यो काँक्रालाई मसिनो गरी काट्छौँ। कुनै कुनै बेला चाहिँ हामीले यसमा केराउ पनि राखेर बनाउँछौँ, कहिलेकाहीँ गाजर पनि राखेर बनाउँछौँ, तर आज चाहिँ हामीले आलु र काँक्रोको मात्रै बनाउन गइरहेका छौँ। यो काँक्रोलाई काटेर हामीले लगभग सबै काँक्रोहरू तयार गरिसकेका छौँ। मसिनो गरी काटेर काँक्रोको चाना बनाएको छौँ। अब हामी यो तिललाई भुट्छौँ। हामीले चाहिँ सेतो तिल लिएको हो। सेतो तिलको ठाउँमा आलस अथवा कालो तिल अथवा सिलाम अरू के के को पनि छोप राख्ने गरिन्छ, तर आज हामीले चाहिँ सेतो तिललाई भुटेर यो ब्लेन्डर जारमा यसरी पिसेको छौँ। पिस्दा चाहिँ हामीले धेरै मसिनो नपारी, एकदमै मसिनो नपारी खस्रो पिसेको छौँ। आलु पनि उसिनेर लिएका छौँ हामीले, तासेरै उसिनेको छौँ हामीले चाहिँ। अब यो उसिनेको आलुलाई हामी यसरी टुक्रा पारेर काटिदिन्छौँ। धेरै आलुलाई चाहिँ हामी यसरी मसिनो टुक्रा गरी काट्छौँ र एक दुईजना आलुलाई चाहिँ यसरी हामी मसिनो गरी मिचेर लिन्छौँ। अब काँक्रो र आलुलाई एकै ठाउँ मिसाउँछौँ एउटा बलमा हामीले, अनि त्यसपछि मिचेको आलुलाई पनि राखिदिन्छौँ। यसले चाहिँ राम्रो ग्रेभी जस्तो टेक्स्चर बनाउँछ, एकदम राम्रो हुन्छ। हामीले चाहिँ यसरी बनाउने गरेका छौँ। त्यसै गरी अब एउटा प्यानमा हामी 3 ठुलो चम्चा तोरीको तेल खार्न लागिरहेछौँ। यो चाहिँ खार्दाखेरि एकदमै यसबाट धुवाँ निस्किने हुनुपर्छ। जब तोरीको तेलबाट धुवाँ निस्किने गरी तातिन्छ तब हामी यसमा मेथी राखिदिन्छौँ। मेथी हाम्रो यो चम्चा सानो भएर चाहिँ अलि धेरै राखे जस्तो हो, तर हामीले आधा चिया चम्चा मेथी राखेका छौँ। त्यसै गरी हामी जिरा पनि उति नै राख्छौँ र मेथी र जिरा चाहिँ अलिक खैरो रङको भएपछि चाहिँ हामी आगोलाई बन्द गरेर त्यसमा राख्छौँ बेसार, एक चम्चा बेसार राख्छौँ र रातो धुलो खोर्सानीलाई पनि राख्छौँ हामी। अनि त्यसपछि चाहिँ हामी यो बेसार खोर्सानीको तेलमा राखेको यो मिश्रणले चाहिँ यसलाई झान्छौँ, आलु र काँक्रोमा लगेर झान्छौँ। बेसार र रातो खोर्सानीले एकदमै राम्रो रङ देखाउँछ। त्यसपछि हामी यहाँ स्वाद अनुसारको नुन राख्दैछौँ। अचारमा चाहिँ अलिक बढी नै नुन मिठो हुन्छ। त्यसै गरी हामी राख्दैछौँ कागतीको रस। यो चाहिँ हामीले एउटा कागतीको रस लिएका छौँ र कागती र नुन चाहिँ राखेकै अचार मिठो हुन्छ। अब हामी राख्दैछौँ तिल। तिललाई हामीले मसिनो गरी एकदमै मसिनो गरी चाहिँ पिसेको छैनौँ। कुनै कुनै तिललाई हामीले दाना नै रहन दिएको छौँ। हामीले बनाउने चाहिँ यसरी हो, यो तरिकाले बनाउँछौँ हामी चाहिँ। अब हामी लप्सीको धुलो राखिदिँदैछौँ। यसले चाहिँ हाम्रो नेपाली अचारको एकदमै मिठो स्वाद हुन्छ। यदि हजुरहरूसँग उपलब्ध छैन भने कागतीको रसलाई अलिक बढी राख्नुहोला। र त्यसपछि हामी यो सबै मिश्रणलाई लाग्ने गरी मिसिने गरी हामी मोल्छौँ। एउटा चम्चाले हामी मोल्दैछौँ। हेर्नुहोस् त हाम्रो कस्तो राम्रो रङको आलुको अचार, ट्वाक्क पिरो अमिलो आलुको अचार तयार हुन लागेछ। तर हामीले चाहिँ अझै यहाँ पिरो चाहिँ थप्नै बाँकी छ, हरियो खोर्सानी राखेका छैनौँ।
पिरो त रातो धुलो खोर्सानीले पनि अलिअलि भएको छ, तर अझै थप्नुपर्ने छ। अब यति भइसकेपछि हामी यसमा थोरै मनतातो पानी राखिदिन्छौँ। यसमा 2-3 ठुलो चम्चा मनतातो पानी राख्छौँ। हामीलाई चाहिँ आलुको अचार धेरै सुक्खा मन नपर्ने हुनाले यसरी पानी राखेर बनाउँछौँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, हाम्रै तरिका हो कि अरू कुनै तरिका हो, कमेन्ट बक्समा अवश्य भन्नुहोला है त हामीलाई। अब त्यसपछि हाम्रो अलिक लेदो खालको आलु र काँक्राको अचार रेडी भइसकेको छ। त्यसपछि अब हामी अन्तिममा यसमा राख्छौँ धनियाँ, हरियो धनियाँ र हरियो खोर्सानी, अचारमा नभई नहुने खोर्सानी राखेर अब हामी यसलाई राम्रोसँग चलाउँछौँ र ट्वाक्क पिरो अमिलो नुनिलो हाम्रो आलुको अचार तयार भइसकेको छ। आशा छ हजुरहरूलाई हाम्रो रेसिपी मनपर्छ होला। कस्तो लाग्यो भनिदिनु होला। समय दिएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्ने बाचाका साथ बाई बाई।